नमस्कार साथीहरु, तपाईहरु यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरु, मैले हिजो तपाईहरुलाई सहायक कम्प्युटर अपरेटरमा सोध्न सक्ने खालका 15वटा महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू राखेको थिएँ। आज साथीहरु म तपाईहरुलाई नेपालको भूगोलसँग सम्बन्धित केही प्रश्नहरू राख्नेछु। साथीहरु, भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। धेरै साथीहरूले सहायक कम्प्युटर अपरेटरको तयारी गरेर बसिरहनु भएको छ र मलाई कमेन्टमा छिटो छिटो अलि प्रश्नहरू ल्याउनु पर्यो भनेर भन्नुभएको भएर पनि मैले तपाईहरुको लागि यो भिडियो बनाइराखेको छु। त्यसको लागि साथीहरु, मैले अब तपाईहरुलाई 23 गते तपाईहरुको इक्जाम रहेको छ, त्यो इक्जाम नहुने बेलासम्म मैले तपाईहरुलाई यस्तै भिडियोहरू बनाएर राखिदिनेछु। त्यसको लागि पनि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। साथीहरु, आज यहाँ भूगोलसँग सम्बन्धित प्रश्नहरू रहेका छन्। एक नम्बरमा रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भनेको छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्ने प्रश्न यहाँनिर रहेको छ। 885 किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ। साथीहरू, तपाईहरुको पाठ्यक्रममा नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरू पनि सोध्नेछ, त्यसकारणले गर्दा मैले यहाँ तपाईहरुलाई आजको भिडियोमा यी प्रश्नहरू लिएर आएको छु। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? माथि हेर्नुस्, पूर्व पश्चिम औसत लम्बाइ सोधेको छ भने तल उत्तर दक्षिण औसत चौडाइ कति छ भनेको छ। 193 किलोमिटर औसत चौडाइ रहेको छ। पूर्व पश्चिम औसत लम्बाइ चाहिँ 885 किलोमिटर र नेपालको उत्तर दक्षिण औसत चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। अर्को प्रश्न छ, नेपाल कुन महादेशमा अवस्थित छ भनेको छ। नेपाल कुन महादेशमा अवस्थित छ? एसिया महादेशमा अवस्थित रहेको छ। नेपाल एसिया महादेशमा अवस्थित छ। नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ भनेको छ। नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग चाहिँ ओगटेको छ भनेर प्रश्नले हामीलाई सोधेको छ। यसको एन्सर रहेको छ 0.35% एसियाले कुल क्षेत्रफलको 0.35% एसियाले चाहिँ ओगटेको छ। अर्को रहेको छ, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ भनेको छ। यसमा चाहिँ तपाईले माथिल्लोमा 0.3 सम्झिनु भयो भने पनि हुन्छ, पछाडिको 5 सम्झिन सक्नु भएन भने पनि नेपालले एसियाको कुल क्षेत्रफलको 0.3 भाग चाहिँ प्रतिशत भाग चाहिँ ओगटेको छ भने नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% भाग चाहिँ ओगटेको छ। अर्को प्रश्न रहेको छ, नेपाल कुन देशान्तरमा पर्दछ भनेको छ। नेपाल चाहिँ कुन देशान्तरमा पर्दछ भनेर यहाँ प्रश्न छ। पूर्वी देशान्तरमा पर्दछ। नेपाल चाहिँ पूर्वी देशान्तरमा पर्दछ। भारतसँग मात्रै सिमाना जोडिएका कतिवटा जिल्लाहरू छन् भनेको छ। भारतसँग मात्रै सिमाना जोडिएका जिल्लाहरू 26वटा रहेका छन्। भारतसँग मात्रै सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन् त? 26वटा रहेका छन्। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला सबैभन्दा ठुलो रहेको छ क्षेत्रफलको हिसाबले। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो भनेको छ। यो अञ्चल पहिलेको प्रश्न हो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कर्णाली अञ्चल सबैभन्दा ठुलो रहेको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै गरेर अर्को 11 नम्बर प्रश्न रहेको छ साथीहरू, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ। साथीहरू, तपाईहरू यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। यो टेक्निकल युट्युब च्यानलको लागि नेपालको भूगोल सम्बन्धी तयार पारिएको प्रश्नहरूको बारेमा हामी छलफल गरिरहेका छौँ। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
तपाईहरुले जानेका प्रश्नहरु पनि हुन सक्छन् र नजानेका प्रश्नहरु पनि हुन सक्छन्। प्रश्नहरुलाई राम्रोसँग बुझेर परीक्षा दिनुभयो भने सफल हुन सक्नुहुन्छ। त्यसकारणले गर्दा यी राखिएका प्रश्नहरुको तपाईलाई PDF पनि चाहिन्छ भने कृपया मैले हिजोको भिडियोको पनि आजकै भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरु, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ। त्यसै गरेर नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ भनेको छ। नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ भनेर यहाँ प्रश्न छ। 5 घण्टा 45 मिनट चाहिँ बढी रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न छ साथीहरु, महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन् भनेको छ। महाकाली पारीका नेपालका दुई गाविस चाँदनी र दोधारा हुन्। महाकाली पारीका नेपालका दुई गाविसहरू चाँदनी र दोधारा रहेका छन्। चाँदो भन्ने बुझ्नुभयो भने सजिलो पनि हुनेछ। चाँदो, चाँदनी अनि दोधारा। गंगासागर पोखरी कहाँ पर्दछ भनेको छ। गंगासागर पोखरी चाहिँ जनकपुर धाम धनुषामा पर्दछ। ध्यान दिनुहोला, गंगासागर पोखरी जनकपुर धाम धनुषामा पर्दछ। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो भनेको छ। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम सिमीकोट रहेको छ। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो त? सिमीकोट हो। साथीहरू, आजको नेपालको भूगोल सम्बन्धी प्रश्न 15वटा प्रश्नहरू थिए आजको लागि। तपाईहरुलाई प्रश्न 15वटा प्रश्नमा कतै केही समस्या छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि तपाईले फेरि यस्तै प्रकारका प्रश्नहरूको सङ्गालोको सेट देख्न सक्नुहुनेछ। त्यसको लागि पनि च्यानललाई सब्स्क्राइब गरेर बस्नुहोला। साथीहरू, मैले तपाईहरुलाई 23 गतेसम्म यस्तै सामान्य ज्ञानसँग सम्बन्धित र तपाईहरुको पाठ्यक्रममा भएका टपिकहरूलाई नै आधार मानेर प्रश्नहरू ल्याउनेछु। त्यसको लागि पनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, नमस्कार।